दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपागाई। आज मिति विक्रमसम्म 2081 माघ महिनाको 14 गते सोमबार, यसपेसम्म 2025 जनवरी 27 तारिक। यसैगरी आज माघ कृष्ण त्रयोदशी तिथि सँगै आज सोम प्रदोष व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, सुप्रिम सहकारीमा 1 करोड मागिएपछि रवि लामिछाने असन्तुष्ट बनेका छन्। यसबारेमा जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सुप्रिम सहकारी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेलाई 1 करोड धरौटीमा छोडिएको प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेपछि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले पनि 1 करोड धरौटीमा रिहा गर्ने आदेश दिएको छ। बुटोलको सुप्रिम सहकारीमा बचतकर्ताले राखेको रकम अनियमित तरिकाले चलाएको आरोपमा पक्राउ परेका लामिछाने विरुद्ध इलाका प्रहरी कार्यालय बुटोलले अनुसन्धान गरेको थियो। त्यसकै आधारमा जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको थियो। लामिछाने धरौटी बुझाएसँगै छुटेका छन्। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको थुनछेक बहसमा सरकारी वकिलहरूले लामिछाने बाहिर रहँदा पीडितहरूको न्याय प्रभावित हुने भन्दै उनलाई थुनामै पठाउनु पर्ने जिकिर गरेका थिए। तर लामिछाने पक्षका वकिलहरूले यो मुद्दालाई राज्यले प्रतिशोध साध्ने माध्यम बनाएको तर्क गर्दै धरौटीमा रिहा गर्न माग गरेका हुन्। यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो भने कालीमाटीको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा छोड्ने निर्णय गरेको थियो। सरकारी वकिल कार्यालयले पेश गरेको अभियोग पत्र अनुसार लामिछानेले सहकारीको रकम फिर्ता गर्न प्रयोग गरेको चेकमा उनको हस्ताक्षर रहेको बताइएको छ। त्यस्तै उनकी श्रीमती निकिता पौडेललाई भएको भुक्तानी झुटो विवरण प्रस्तुत गरेर कम्पनी स्वामित्व हस्तान्तरण गरिएको लगायतका प्रमाणहरूको आधारमा उनी सहकारी ठगी प्रकरणमा संलग्न रहेको सरकारी वकिलको दाबी रहेको छ। यद्यपि अदालतले पनि उनी दोषी होइनन् भनेर प्रष्ट भन्न सकिने अवस्था नरहेको जिकिर गरेको छ। स्रोतका अनुसार एकपछि अर्को अदालतले धरौटी माग्दा लामिछाने असन्तुष्टि बनेका छन्। पहिलो पटक धरौटीमा छुटेपछि उनले न्याय नमरेको प्रतिक्रिया दिएका थिए, तर रूपन्देहीसम्म आइपुग्दा रवि र उनका समर्थकहरू आदेशप्रति खुसी देखिएनन्। रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले अहिले मागिएको धरौटी न्यायिक नभएको बताएका छन्। यस विरुद्ध पुनरावेदन जाने तयारी रहेको जानकारी दिएका छन्। रवि विरुद्ध चितवन र पर्सामा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। अहिलेसम्म मुद्दा दर्ता भने भएको छैन। बोहराले भने यो मुद्दामा फौजदारीमा जान सक्थ्यो, तर त्यो रवि लामिछानेमाथि होइन, गोर्खा मिडिया विरुद्ध हुन सक्थ्यो। प्रतिशोधकै आधारमा रविमाथि मुद्दा चलाइयो उनको भनाइ रहेको छ। निरन्तर रासोपा सभापति रवि लामिछानेमाथि जाई लाग्दै आएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले रासोपाका कार्यकर्ताहरूमाथि जाई लाग्न आफ्ना पार्टी तथा नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। रविका कार्यकर्ताले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगतै सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलमाथि दुर्व्यवहार भएको भन्दै बस्नेतले यस्तो आक्रोशपूर्ण उर्दी जारी गरेका छन्। उनले रावलमाथि दुर्व्यवहार गर्नेहरूमाथि कारबाही होस् भन्दै सरकारसँग अपेक्षा गरेका छन्, अन्यथा इटको जवाब पत्थरले दिइने भन्दै परेको बेहोरौला भनेका छन्। बस्नेतले लेखेका छन्, उग्र बन्दै रविका कार्यकर्ता वरिष्ठ अधिवक्तापछि सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री रावलमाथि दुर्व्यवहार, पार्टी सभापति रवि लामिछाने सहकारी ठगीमा मुछिएदेखि नै अन्य दलका नेता तथा कार्यकर्ताहरूलाई लक्षित गर्दै विभिन्न गतिविधि गर्दै आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरू झनै उग्र बन्न थालेका छन्। सरकारले कारबाही गरोस्, अन्यथा इटको जवाफ पत्थरले दिनुहोस्, साथीहरू परेको बेहोरौला बेहोरौला बस्नेतले लेखेका छन्। एनजीओको रक्सी खाएर आफ्ना पार्टीका नेताहरूको कुरा काटेको भन्दै संसदीय समितिमा आक्रोशित बनेकी रासोपाकी सांसद विनिता कठायतले पोखरा घटनाबारे सत्य तथ्य छानबिन गर्न माग गरेकी छन्। आइतबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा निवेदन दिँदै कठायतले छानबिनको माग गरेकी हुन्। 2 साता अघि एक कार्यक्रमको लागि समिति सभापति कुसुम देवी थापा मगर सहितका सांसदहरू पोखरा पुगेका थिए। पोखरा बसाईको क्रममा एनजीओको रक्सी खाएर रासोपाका सभापति रवि लामिछाने, सांसद द्वय सुमना श्रेष्ठ र सोभिता गौतमको कुरा काटेको उनको आरोप रहेको छ। पोखरा पुगेको बेला बसेको पोखरा स्थित होटल ओपन हाउसको सीसीटीभी फुटेज मगाउन भन्दै समितिमा निवेदन दिएकी हुन्। साथै उनले 29 पुसको होटलको बिल भरपाई पनि झिकाउन भन्दै समितिमा निवेदन दिएकी छन्। सो अनुगमनपछि काठमाडौँमा बसेको समितिको बैठकमा कठायतले पोखराको होटलमा मदिरा सेवन गरी आफ्ना पार्टीका सभापति तथा अन्य नेताहरूलाई अपमान गरेको बताएकी थिइन्। त्यसपछि समिति सभापति थापाले प्रमाण पेश गर्न चुनौती दिएपछि कठायतले निवेदन दिएर छानबिन गर्न माग गरेकी हुन्। रासोपाकै कार्यकर्ताको कारण सभापति रवि लामिछानेलाई झन अप्ठ्यारो पर्दै गइरहेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले सभापति रवि लामिछाने गृहमन्त्री हुँदा बलात्कारको आरोप लागेका एकजना व्यक्तिलाई उन्मुक्ति दिएको भन्दै विवादास्पद खुलासा गरेकी छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता महेश बस्नेतले रासोपा सभापति रवि लामिछाने लक्षित अभिव्यक्ति दिएका थिए। बस्नेतलाई लक्षित गर्दै ज्वालाले सो स्ट्याटस लेखेकी हुन्। सङ्ग्रौलाले सुरुमा लेखेको स्ट्याटसमा रवि दाईले गृहमन्त्री हुँदा जीवनदान दिएको भन्ने वाक्यांश समावेश गरेकी थिइन्, तर केही समयमा नै उनले सो वाक्य हटाएर अर्को भिन्न सन्देश राखिन्। तर त्यति बेलासम्म उनलाई अबेर भइसकेको थियो। सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। उनको नयाँ स्ट्याटसमा भनिएको छ, एउटा बलात्कारी आज निकै उफ्रँदै छ रे त साथीहरू, अहिले कुर्सी त्यसको बाउको, त्यसपछि हाम्रो दाईको, याद गर काजी। पूर्व मन्त्री समेत रहेका एमाले नेता महेश बस्नेतमाथि एमालेकै पूर्व नेत्रीले बलात्कारको आरोप लगाउँदै आएकी छन्। बस्नेतलाई कारबाहीको माग गर्दै माइतीघर मण्डलामा धरना बसिरहने उनै नेत्रीको समर्थनमा उभिएकी ज्वालाले बस्नेतलाई रवि गृहमन्त्री हुँदा जोगाएको र मुद्दा नचलाएको भन्दै स्ट्याटस लेखेपछि अहिले रासोपामा तरङ्ग छाएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण गरी पक्राउ परेका मध्ये महेन्द्र पाण्डे भनिने महानन्द जैसी मात्रै आफ्नो सदस्य भएको जनाएको छ। ललितपुर केसी र सीता राई भने पार्टी सदस्य नभएको रासोपाले स्पष्ट पारेको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आक्रमणमा संलग्न भएको प्रमाणित भए तत्काल पार्टीले कारबाही गर्ने बताएका छन्। महेन्द्र भनिने महानन्द घटनास्थलमा उपस्थित भए पनि आक्रमणमा संलग्न नभएको उनले जिकिर गरेका छन्। त्यही कारण उनलाई पार्टीले कारबाही नगरेको जानकारी दिएका छन्। पक्राउ परेका महानन्द रासोपाका हुम्लाका संस्थापक उपसभापति हुन्। रासोपाको संगठन विस्तार नहुँदै स्वस्फूर्त घोषणा गरिएको रासोपा जिल्ला कार्य समितिमा महानन्द उपसभापति थिए। हाल उनी रासोपाका सक्रिय सदस्य मात्र रहेका छन्। पछिल्लो समय उनी रासोपा केन्द्रीय कार्यालयमा नियमित आउने जाने गरेका थिए। सभापति रवि लामिछाने विरुद्ध कसैले तर्क गरेमा उनी आक्रामक हुने गरेको रासोपा नेताहरूको भनाई रहेको छ। बुर्लाकोटीका अनुसार पक्राउ परेका अर्का व्यक्ति दोलखाको तामाकोशी गाउँपालिका 1 का 48 वर्षीय ललित कुमार केसीले रासोपा सदस्यताको निम्ति आवेदन दिएका छन्, तर उनको सदस्यता पार्टीले स्वीकृत गरेको छैन। झापाकी सीतादेवी राई भने रासोपाको सदस्य नभएको बुर्लाकोटीले जानकारी गराएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मोछिएका सरकारका सचिव टेकनारायण पाण्डेलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै थुनामुक्त गर्न मागसहित सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। सचिव पाण्डेकी श्रीमती मन्जु पाण्डेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेकी हुन्। शुक्रबार दर्ता भएको निवेदनमाथि हिजो आइतबार प्रारम्भिक सुनवाई हुनुपर्ने कार्यसूची रहे पनि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले हेर्न नभ्याउने भएपछि मुद्दा स्थगित भएको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेले जानकारी दिएका छन्। उनका अनुसार उक्त निवेदनको पेशी आजको लागि तोकिएको छ। यसैगरी भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको कागजात मगाउन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले आदेश जारी गरेको हो। झाले आफूलाई पूर्वपक्षको लागि थुनामा राख्ने निर्णय बदर हुनुपर्ने माग गर्दै सर्वोच्चमा रिट निवेदन दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सुवेदी र पाण्डेको इजलासले कागजात मगाउने आदेश गरेको हो। झाले भुटानी सम्बन्धी मन्त्री परिषदबाटै निर्णय गराउने भन्दै रकम असुल गरेको आरोप लागेको छ। उनलाई प्रहरीले भारतबाट पक्राउ गरेर ल्याएको थियो। अहिले उनी सुन्धारा स्थित केन्द्रीय कारागारमा थुनामा रहेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले पार्टीको संसदीय दलको बैठकमा हिन्दू राष्ट्रको माग पुनः उठाएका छन्। अध्यादेशमा रहेका विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले बोलाइएको बैठकमा सांसदहरूले धारणा राख्ने कार्यतालिका थिएन। यद्यपि सांसद भण्डारीले आफूले बोल्न समय माग गरेपछि सभापति शेरबहादुर देउवाले धारणा राख्न समय दिएका थिए। शङ्कर भण्डारीले बोल्छु भनेर भनिराख्नुभयो। बैठकमा सहभागी एक सांसदले भने, तपाईहरूले संविधानको छलफल थाल्नु भएको छ। हिन्दू राष्ट्रको मुद्दालाई संविधान संशोधनको बेला व्यवस्था गर्नुभयो भने पार्टी ठिक ठाउँमा रहँदैन। बैठकमा गगन थापाले अध्यादेशको लागि प्रतिस्थापन विधेयक सच्याएर ल्याउने काम सरकारको भएको बताएका छन्। कानुन सुधार कार्यदलका सदस्यहरू अधिवक्ता सीमन्त दाहाल र योजनाविद प्रताप पौडेलले सुशासनको लागि कानुनहरू संशोधन गरेर जानु परेको जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले अहिलेको सत्ता सहकार्यलाई आगामी निर्वाचनसम्म कायम राखिने बताएका छन्। आइतबार बसेको पार्टीको संसदीय दलको बैठकमा नेकपा एमाले सँगको गठबन्धनलाई 2084 सम्म लैजाने निष्कर्ष निकालिएको खतिवड़ाको भनाई रहेको छ। आइतबार सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ आज मन्त्रीहरूले दिनेछन्। उनले आगामी संसदको अधिवेशनमा कांग्रेस एक ढिक्का भएर प्रस्तुत हुने र जनताको मुद्दा उठाउने विश्वास दिलाएका छन्। अहिलेको सरकारले गरेका राम्रा कामहरूको बारेमा पनि चर्चा भएको थियो। उनले भने, अहिले 3-3 महिनामा विश्वासको मत लिने कुराको अन्त्य भएको छ। 2084 सम्म यही सरकार निरन्तर लैजाने कुरामा छलफल भएको छ। खतिवड़ाले हालै सरकारले ल्याएका अध्यादेशको पनि बचाउ गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अहिले देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्दा आफूले राम्रो काम गरेर देखाउन सक्ने आत्मविश्वास पेश गरेका छन्। उनले अहिले नेतृत्वमा रहेका ओली, यसअघिका प्रचण्ड र अब हुने शेरबहादुर देउवा भन्दा पनि राम्रो काम गरेर आफूले देखाउन सक्ने दावी गरेका छन्। थापाले सरकारमा बसेर गनगन नगर्न पार्टीका नेताहरूलाई चेतावनी दिए। थापाले काम गर्न छुट्टै अवधि पनि प्राप्त हुने बताउँदै कांग्रेस एमाले गठबन्धन सरकारलाई अझै 3 वर्ष समय रहेको बताए। 2084 को निर्वाचनसम्म पुग्न अझै 3 वर्ष समय बाँकी रहेको बताएका उनले अहिले नै निर्वाचनको चर्चा गर्नु उपयुक्त नहुने बताएका छन्। 3 वर्षको अवधि काम गर्नको लागि पर्याप्त हुने बताएका थापाले उक्त अवधिमा पनि काम गर्न पाइएन वा सकिएन भन्दै गनगन नगर्न नेताहरूलाई चेतावनी दिएका छन्। कांग्रेस एमाले गठबन्धन सरकारले देश र जनताको पक्षमा काम गरेर औचित्य पुष्टि गर्न सक्नुपर्ने थापाको भनाई रहेको छ। उनले बीपी कोइराला, गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारी नेतृत्वको सरकार जस्तै कांग्रेस एमाले गठबन्धन सरकारलाई सफल बनाउनु पर्ने बताएका छन्। राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पार्टीभित्र विवादको सट्टा हिन्दू राष्ट्र पुनर्स्थापना र संघीयता खारेजीको एजेन्डा स्थापित गर्न लाग्नुपर्ने बताएका छन्। राप्रपा केन्द्रीय समिति बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर जबराबीच भइरहेको विवादले पार्टीलाई फाइदा नहुने बताएका छन्। राष्ट्र र देशवासीको हितको लागि अहिलेको अवस्थामा पार्टीलाई एक ढिक्का बनाई समान विचार भएका स्वतन्त्र युवा कुनै दल वा संस्थालाई एकताबद्ध बनाई राष्ट्र निर्माणको कार्य थालनी गर्नको लागि संविधान संशोधन गराउन दबावमूलक कार्यक्रम गर्नुपर्छ। उनले केन्द्रीय समिति बैठकमा धारणा सार्वजनिक गर्दै भनेका हुन्, संविधान संशोधन मार्फत जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने र त्यस्तो प्रधानमन्त्री 2 कार्यकाल भन्दा बढी दोहोरिन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। प्रदेश संरचनाको खारेजी, बौद्ध, किराँत र हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्रको स्थापना तथा राष्ट्रपति र राजाको बारेमा जनमत संग्रह गर्नुपर्ने उनको प्रस्ताव रहेको छ। सत्तारूढ दल नेपाली कांग्रेसको संसदीय दलको बैठकमा गृहमन्त्री रमेश लेखकले सरकारबारे ब्रिफिङ गरेका छन्। आइतबार बसेको बैठकमा उनले एकल सरकार जस्तो सहज गठबन्धन सरकार नहुने भन्दै कम्प्रोमाइज गर्नुपर्ने धारणा राखेका छन्। एकल सरकार हुँदा जस्तो हुँदैन, गठबन्धन सरकार संवेदनशील हुन्छ, यसलाई बिग्रन नदिने र सहकार्यमा रहेको दलसँग सम्बन्ध निर्धारण गर्नुपर्ने कुरा गरेका छन्। उनले आफूले भनेको मात्र नहुने भन्दै कम्प्रोमाइज गर्नुपर्ने धारणा राखेका छन्। लेखकले जति पनि काम भएका छन् सबै शेरबहादुर देउवा र देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीबीच सरसल्लाह भइरहेको र सरकार ठिक गतिमा अघि बढिरहेको दावी गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय समितिमा विधेयकहरू होल्ड हुँदा सरकारलाई काम गर्न असहज भएको बताएका छन्। संघीय संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलासँगको भेटमा ओलीले यस्तो बताएका हुन्। एमाले संसदीय दलका नेता समेत रहेका ओलीलाई भेट्न आइतबार मुख्य सचेतक बर्तौला बालुवाटार पुगेका थिए। भेटमा संसदमा विचाराधीन विधेयकहरू अगाडि बढाउने विषयमा छलफल भएको बर्तौलाले जानकारी गराएका छन्। संसदमा सरकारले पठाउने विधेयकहरू 2-4 महिनाभित्र पारित गरेर आइदियोस् भन्ने अपेक्षाले पठाएको हुन्छ। ओलीले भने सरकारको मनसाय समेत बुझेर विधेयकलाई संसदमा होल्ड हुन नदिने गरी भूमिका खेल्न पनि ओलीको निर्देशन रहेको छ। विधेयकहरू संसदमा वर्षौं होल्ड हुने कुरालाई तपाईहरूले गम्भीरताको साथ ख्याल गर्नु पर्यो। कामका प्रकृतिलाई प्रभावकारी ढङ्गबाट बढी समय लिएर बढी भूमिका खेल्नु पर्यो। संघीय संसदको हिउँदे अधिवेशन यही माघ 18 गतेबाट सुरु हुँदैछ। अब बस्ने अधिवेशन सौहार्द रहोस् भन्ने ओलीको चाहना रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपाली जनताले विश्वास गरेमा आगामी चुनावमा 2/3 सिट जित्न पनि सकिने बताएका छन्। काठमाडौँमा आइतबार भएको एक कार्यक्रममा बोलेका महासचिव विप्लवले नेपाली जनताले काङ्ग्रेस, एमाले र माओवादीलाई मौका दिएकाले अब आफू नेतृत्वको नेकपालाई पनि मौका दिन सक्ने बताएका छन्। मान्छेहरूले भन्छन् तपाईहरू कति सिट जित्नुहुन्छ, मैले के भन्ने गरेको छु भने नेपाली जनतालाई सोध्नुहोस्। नेपाली जनताले विश्वास गरे भने सबै जिल्लामा जितिन्छ। जनताले विश्वास गरे भने बहुमत 2/3 पनि जित्न सक्छौ नि। नेपाली जनतालाई काङ्ग्रेस, एमाले र माओवादीलाई मौका दियो भने नेकपालाई किन दिँदैनन्, उनले प्रश्न गरेका छन्। नेकपाले आगामी निर्वाचनहरूमा भाग लिने निर्णय गरिसकेको छ। समाजवादी अभियानको लागि 2084 को चुनावलाई प्रयोग गर्ने निर्णय पार्टीले गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बागलुङकी 74 वर्षीय छायादेवी पौडेलको निधनप्रति गहिरो दुःख व्यक्त गरेका छन्। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आइतबार शोक विज्ञप्ति जारी गर्दै नेपाल विद्यार्थी संघका पूर्व सहमहामन्त्री एवं नेपाल तरुण दलका पूर्व सदस्य टेकराज पौडेल तथा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बागलुङका उपसभापति एवं निसीखोला गाउँपालिकाका निवर्तमान अध्यक्ष तारानाथ पौडेलकी आमा छायादेवीको निधनप्रति गहिरो दुःख व्यक्त गरेका हुन्। पौडेलको यही माघ 12 गते निधन भएको थियो। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापालाई सरकारले झुटा मुद्दा लगाएर फसाउन खोजेको भन्दै माओवादी केन्द्र सर्लाहीले आइतबार जिल्लामा मोटरसाइकल र्याली सहित विरोध प्रदर्शन गरेको छ। सर्लाहीको हरिवनबाट सुरु भएको मोटरसाइकल र्याली लालबन्दीमा पुगेर जिल्ला वन कार्यालय घेराउ गरेको छ। बागमतीमा मेयर थापा र उपमेयर लीला मोक्तानलाई सरकारले झुटा वन मुद्दामा फसाउन खोजेको आरोप माओवादीले लगाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि हाल मेयर थापा र उपमेयर मोक्तान निलम्बित अवस्थामा रहेका छन्। बागमती नगर क्षेत्रको खाली पर्ती जग्गामा सुकुम्बासी बस्ती बसाएको आरोपमा जिल्ला वन कार्यालयले थापा र मोक्तान विरुद्ध वन मुद्दा दायर गरेपछि माओवादी केन्द्र आन्दोलनमा उत्रिएको हो। माओवादीले राजनीतिक प्रतिशोधकै आधारमा मेयर थापा र उपमेयर मोक्तानलाई झुटा वन मुद्दा लगाएर फसाउन खोजेको आरोप लगाएको छ। यसअघि माओवादीले मध्य प्रदेशका मुख्यमन्त्री र वन मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै जनप्रतिनिधिलाई झुटा मुद्दामा फसाउने षड्यन्त्र नरोकिए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको थियो। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकारले संसदलाई नटेरेको भन्दै यसबारे सरकारसँग कुरा गर्न सुझाव दिएको छ। संसदको आगामी अधिवेशनबारे सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी लगायतका विपक्षीसँग गरेको छलफलमा माओवादीले यस्तो सुझाव दिएको हो। संसदमा विचाराधीन विधेयककै अध्यादेश सरकारले ल्याएको भन्दै यसबारे गम्भीर भएर कुरा गर्न सुझाव दिएको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। सरकारले हालै विभिन्न 5वटा अध्यादेश ल्याएको थियो। त्यसमध्ये आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 संसदीय समितिमै छलफलको क्रममा रहेको थियो।
गत जनवरी 20मा शपथ ग्रहण गरेकै दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिणी सीमामा सङ्कटकाल घोषणा गरे, सेना परिचालन गरे। उनी त्यत्तिकैमा अडिएनन्। त्यो क्षेत्रमा सुरक्षा गर्न नसकेको भन्दै कोस्ट गार्ड कमान्डरलाई हटाए। अमेरिकी मिडियाहरूमा ट्रम्पले शपथ लिनुभन्दा अगाडि नै समाचारहरू आएका थिए। उनको सरकारले पहिलो दिनबाटै अवैध आप्रवासीहरूमाथि धरपकड गर्नेछन्। शपथ ग्रहण हुनुभन्दा अगाडि नै सिकागोबाट तत्काल अवैध आप्रवासीलाई पक्राउ गरेर फर्काउने भनिएकोमा अहिले त्यस्तो गरिएको समाचार आएका छन्। अमेरिकी सुरक्षाकर्मीहरूले घर घरमै गएर ढोका ढोकामै पुगेर अवैध आप्रवासीहरूलाई पक्राउ गरेका छन्। अवैध आप्रवासीहरूलाई पक्राउ गरिएसँगै सिकागोको छरछिमेक क्षेत्रमा क्रमशः घट्न थालेका छन्। समाचारमा देखाइएको भिडियो अनुसार विभिन्न अपराधमा संलग्न पाइएका अवैध आप्रवासीहरूलाई हातमा हतगडी र नेल बाँधेर पक्राउ गरिएको छ। सिकागो क्षेत्रबाट 2400 जना पक्राउ गरिएका छन्। आइतबार समाचार तथा भिडियो अनुसार पक्राउ गरिएकाहरू धेरैजसो ल्याटिन अमेरिकी रहेका छन्। पक्राउ गरिएकाहरू इराक र बेलिजका जेलमा परेका अपराधीहरू भएको पनि बताइएको छ। यही क्रममा अमेरिकाका 1 करोड बढी अवैध आप्रवासीलाई स्वदेश फर्काउने ट्रम्पको योजना रहेको छ। यसमा 3000 भन्दा बढी नेपाली हुने अनुमान रहेको छ। आगामी 6 महिनाभित्र 3000 बढी नेपालीलाई अमेरिकाले स्वदेश फर्काउन सक्ने बताइएको छ। अमेरिकामा सन् 2015 जुन 24 पछि पुगेकाहरू सबैभन्दा समस्यामा हुनेछन्। उनीहरूको फिर्ता प्राथमिकतामा हुनेछ। उसो त अमेरिकाबाट फर्काइएका नेपालीहरू अब मात्र फर्कन लागेका होइनन्। योभन्दा अगाडिको बाइडेन सरकारको पालामा पनि अमेरिकाका अवैध नेपालीहरू स्वदेश फर्काइएका थिए। त्यसरी फर्काइएकाहरूको संख्या पछिल्लो 4 वर्षमा 100 भन्दा बढी रहेको छ। आगामी माघ 22 गतेदेखि सुरु हुने पाठेघरको मुखको क्यान्सर विरुद्ध किशोरीलाई लगाइने एचपीभी खोप अभियानको लागि कोशी प्रदेशका विभिन्न जिल्लामा खोप पठाउन सुरु गरिएको छ। केही दिन अघि विराटनगर स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा आइपुगेको 2,75,180 खोप मध्ये 58,850 खोप 7वटा जिल्लामा पठाइएको छ। झापा, मोरङ, सुनसरी, उदयपुर, सोलु, ओखलढुङ्गा र सङ्खुवा सभामा एक साताभित्र खोप पठाइने र करिब 6,600 स्टकमा राखिने प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख ज्ञानबहादुर बस्नेतले जानकारी दिएका छन्। आगामी माघ 22 गतेदेखि फागुन 6 गतेसम्म एचपीभी खोप अभियान सञ्चालन गरी 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई निशुल्क खोप लगाइने बताएका छन्। एचपीभी खोप लगाउँदा एचपीभीको संक्रमणबाट हुने क्यान्सर रोग 70% घटाउन सकिने विश्वास रहेको छ। दक्षिण कोरियामा रहेका दुईजना नेपालीको मृत्यु भएको छ। दक्षिण कोरियाको छेछनमा सुनसरी घर भएका 50 वर्षीय शशि खतिवड़ाको मृत्यु भएको छ। क्षयरोगका कारण उनको मृत्यु भएको गैरावासीय नेपाली संघ कोरियाका अध्यक्ष बुद्धि गुरुङले जानकारी दिएका छन्। एक साता अघि अस्पतालमै रहेका खतिवड़ाको हिजो आइतबार निधन भएको हो। अर्का 39 वर्षीय एक युवकको हृदयघातको कारण मृत्यु भएको अध्यक्ष गुरुङले जानकारी दिएका छन्। अछाममा शुक्रबारदेखि हराएका दुई किशोरी मृत घटना शंकास्पद भन्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। ढकारी गाउँपालिका 8 का कमल खड्काकी छोरी ईश्वरी खड्का र सोही ठाउँका उदय खड्काकी छोरी सरस्वती खड्का शुक्रबारदेखि हराएका थिए। उनीहरू दुवैजना बाख्रा चराउन भन्दै वडा नम्बर 1 को जंगल गएका थिए। जंगलबाट नफर्किएपछि परिवारले शनिबार साँझ प्रहरीलाई खबर गरेका थिए। त्यसपछि राति नै खोज तलासको लागि जंगल गएको प्रहरीले उनीहरूको शव फेला पारेको हो। उनीहरूको शव भिरमा भेटिएको अछामका डीएसपी भण्डारीले जानकारी दिएका छन्। शव भेटिएपछि शनिबार राति नै बाँकेको कोहलपुरबाट प्रहरीको तालिम प्राप्त कुकुर र फरेन्सिक विज्ञ सहितको टोली लगेर अनुसन्धान गरिएको थियो। घटनास्थल मुचुल्का गरेर शव जंगलबाट निकालेर पोस्टमार्टमको लागि पठाइएको बताइएको छ। मृतक दुवै किशोरीको टाउकोमा चोट लागेको छ। भिरबाट खसेको ढुङ्गाले टाउकोमा चोट लागेको वा अन्य कारणबाट चोट लागेको हो भन्ने यकिन हुन बाँकी नै रहेको छ। यद्यपि दुवै किशोरीको टाउकोमा एकै प्रकृतिको चोट रहेकाले घटना शंकास्पद जस्तो रहेको छ। उनीहरूको साथमा भएको मोबाइल समेत घटनास्थलमै भेटिएको छ। मृतक किशोरी 14 र 15 वर्ष उमेरका रहेको परिवारले जनाएका छन्।
काठमाडौँको ठमेलस्थित ड्रिङ्किङ गेस्ट हाउसमा एक 21 वर्षीय युवती आइतबार मृत अवस्थामा फेला परेकी छन्, जसमा रसुवाको तातोपानी घर भएकी समिरा तामाङ रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। उनी शनिबार बिहान उक्त होटेलमा गएकी थिइन्। तामाङले छारे रोगको औषधि सेवन गर्दै आएको खुलेको छ। उनको शव पोस्टमार्टम गर्न त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। डोटीको बडीकेदार गाउँपालिका 5 की एक गर्भवतीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बडीकेदार 5 केदार माण्डौकी 33 वर्षीय विष्णा देवी पुन मगर सुत्केरी हुन नसकी अचेत अवस्थामा रहेकी थिइन्। उनलाई स्थानीय सामुदायिक स्वास्थ्य एकाइ सिउडी खेतमा भर्ना गरिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि विष्णा देवीलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताएका छन्। विष्णा देवीलाई कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा भर्ना गरिएको छ। बाल यौन दुरुपयोगको आरोपमा मदन राईलाई अदालतले दोषी ठहर गरेको छ। जिल्ला न्यायाधीश नारायण प्रसाद दाहालको इजलासले राईलाई दोषी ठहर गर्दै सजाय निर्धारणको लागि अर्को पेशीमा पेश गर्न आदेश दिएको छ। माघ 25 गतेको पेशीमा उनलाई कति सजाय हुने भन्ने फैसला हुनेछ। राईलाई वैशाख 29 गते जिल्ला प्रहरी कार्यालय खोटाङले पक्राउ गरेर अनुसन्धान गरेको थियो। राईले सञ्चालन गरेको सुभद्रा मदन फाउन्डेसनमै अध्ययन गरेकी बालिकाले उनी विरुद्ध बाल यौन दुरुपयोगको कसुरमा जाहेरी दिएकी थिइन्। यसअघि प्रहरी र सरकारी वकिल कार्यालयले उनीसँग जेठ 3 गते बयान लिएका थिए। बयानको क्रममा उनले यौनजन्य गतिविधि गरेको स्वीकार गरेका थिए, तर यौन दुरुपयोगको नियतले नभई यौन शिक्षा दिने उद्देश्यले त्यस्ता गतिविधि गरेको उनको बयान रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शिशु जन्मन साथै श्रवण शक्तिको परीक्षण र उपचार अनिवार्य गर्न निर्देशिका स्वीकृत गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नवजात शिशुको श्रवण शक्तिमा समस्या भए नभएको परीक्षण अनिवार्य गर्ने गरी श्रवण स्क्रिनिङ निर्देशिका 2081 स्वीकृत भएको हो। निर्देशिका अनुसार अब सुत्केरी गराउने सबै अस्पताल तथा स्वास्थ्य संस्थाले प्रारम्भिक रूपमा बालबालिकामा श्रवण सम्बन्धी समस्या भए नभएको परीक्षण गर्नुपर्नेछ। स्वास्थ्यकर्मीले श्रवण सम्बन्धी कुनै जानकारी अभिभावकबाट प्राप्त गरेमा जाँच गरी थप उपचार आवश्यक परेमा नाक, कान, घाँटी र अडियोलोजी सेवा भएको नजिकैको स्वास्थ्य संस्थामा पठाउनु पर्ने उल्लेख रहेको छ। परीक्षण उपकरण विशिष्टीकृत अस्पतालमा विस्तार गर्ने स्वास्थ्य मन्त्रालयको तयारी रहेको छ। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले धन्यवाद व्यक्त गरेका छन्। छिमेकी मुलुक भारतको 76औं गणतन्त्र दिवसको अवसरमा आइतबार ओलीले दिएको शुभकामनाको जवाफमा मोदीले न्यानो शुभकामना सहितको लागि धन्यवाद दिएका छन्। धन्यवाद तपाईँको न्यानो शुभकामनाको लागि केपी शर्मा ओलीजी, मोदीले ट्विटरमा भनेका छन्। भारतले आफ्नो गणतन्त्रको 75 वर्ष पूरा गरेको यस विशेष अवसरमा हामी हाम्रो दुई राष्ट्रका जनता बीचको ऐतिहासिक मित्रताको गहिरो सम्बन्धलाई पनि अत्यन्त माया गर्छौं। म विश्वास गर्छु कि यो सम्बन्ध आगामी दिनहरूमा अझ प्रगाढ हुँदै जानेछ। गणतन्त्र दिवसको अवसरमा ओलीले आइतबार भारतलाई शुभकामना दिएका थिए। विजय बराल अभिनीत फिल्म पूर्णबहादुरको सारङ्गीले नेपालका हालसम्मका धेरै कीर्तिमान तोडेर ऐतिहासिक सफलता पाएपछि यसको सिक्वेल ल्याउने घोषणा निर्माण पक्षले गरेका छन्। फिल्म निर्माता कम्पनी सेभेन सिजले आइतबार काठमाडौँमा एक कार्यक्रम गरी यो घोषणा गरेको छ। पूर्णबहादुरको सारङ्गीको ऐतिहासिक सफलताको उपलक्ष्यमा उत्सव मनाइरहेको निर्माण टोलीले अर्को फिल्म ल्याउने घोषणा गरेको हो। उक्त कार्यक्रममा सेभेन सिजले आफ्नो नयाँ लोगो पनि सार्वजनिक गरेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले लोगो सहित फिल्मको अनावरण गरेका छन्। विजय बराल, अञ्जना बराइली लगायतका कलाकार पनि कार्यक्रममा उपस्थित रहेका थिए। गत कार्तिक 15 गतेबाट प्रदर्शन थालिएको यस फिल्मले नेपालभरि 50 करोड र विदेशमा 25 करोड भन्दा माथि व्यापार गरेको भनिएको थियो। यसबीचमा नेपाली चलचित्र उद्योगमा यसले विभिन्न कीर्तिमानी राख्न सफल भएको छ। बलिउड अभिनेता सैफ अली खानमाथि आक्रमण गरेको आरोप लागेका शरीफुल इस्लामको फिङ्गर प्रिन्ट सैफको घरबाट लिएका नमुनासँग मेल नखाएपछि अनुसन्धान थप जटिल बनेको छ। घटनाबारे अनुसन्धान गरिरहेको अपराध अनुसन्धान विभाग सीआईडीले इस्लामको फिङ्गर प्रिन्ट नमिलेको बताएको छ। आक्रमणको एक हप्तापछि जनवरी 22मा मुम्बई प्रहरीले सैफको घरमा गएर नमुना सङ्कलन गरेको थियो। प्रहरीले सैफको घरको सिँढी, बाथरुमको ढोका र कान्छो छोरा जेहको कोठाको ढोकाको ह्यान्डलबाट गरी फिङ्गर प्रिन्टका 19 नमुना सङ्कलन गरेको थियो, तर कुनै पनि नमुना इस्लामको फिङ्गर प्रिन्टसँग नमिलेको भारतीय सञ्चार माध्यमले जनाएको छ। यद्यपि घटना लगतै प्रहरीले यी ठाउँहरूलाई सिल गरेको थियो वा थिएन भन्ने पुष्टि भएको छैन। अहिलेसम्म आक्रमणको उद्देश्यबारे प्रष्ट भइसकेको छैन, तर सैफको टिमले चोरीको प्रयास भएको बताएको छ। आक्रमणमा सैफको घरमा काम गर्ने कामदार आर्यामा फिलिप पनि घाइते भएका छन्। आक्रमणको क्रममा सैफको घाँटी, ढाड, हात र टाउको सहित 6 ठाउँमा छुरा प्रहार भएको थियो। लीलावती अस्पतालका चिकित्सकहरूले सैफको मेरुदण्डमा चक्कुको टुक्रा अड्किएको बताएका थिए, जसलाई शल्यक्रिया मार्फत हटाइएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।